सबैजनालाई नमस्ते। अहिले चाहिँ छु म नेपालको गण्डकी प्रदेशको तनहुँ जिल्ला रिसिङ गाउँपालिका 3 नम्बर वडा नाजुङ भन्ने गाउँमा, जहाँ मगर समुदायको आफ्नो परम्परागत करुवा नाच प्रदर्शन गर्नुभयो।
आहा प्रभुको हातैमा चढाउँछु पहिलो चरण।
यो नाच पुर्खादेखि चलिआएको एक मौलिक सांस्कृतिक नृत्य हो, जसले यस ठाउँको पहिचान, इतिहास र सामाजिक बन्धनलाई जोड्ने काम गर्दछ।
यति भव्य कार्यक्रम हेर्न पाउँछु अनि यस ठाउँमा आएर यति मान सम्मान स्वागत पाउँछु भन्ने सोचेको थिएन। र आउनुहोस् सबैजनाले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र हाम्रो यस ठाउँको रीतिरिवाज कल्चरहरू चाहिँ कस्तो खालको हुने रहेछ म सबै भिडियो बनाउनेछु, मजाले एडिट गर्नेछु। सबैजनाले सुरुदेखि लास्टसम्म हेरेर साथ दिनुहोला। सबैजनालाई नमस्ते एभ्रिवान। अहिले चाहिँ छौँ हामी चाहिँ नेपालको गण्डकी प्रदेश तनहुँ जिल्लामा र आज चाहिँ हामी तनहुँ जिल्लाको यस ठाउँको नाम चाहिँ के गरेर भनिदिनु त?
रिसिङ गाउँपालिका वार्ड नम्बर 3 नाजुङ।
नाजुङ गाउँ। ल, गाउँको नाम चाहिँ नाजुङ र यस ठाउँमा चाहिँ आएर आज चाहिँ हाम्रो सबै मगर समुदायको दाजुहरू हुनुहुन्छ अनि उहाँहरूले चाहिँ उहाँहरूको एउटा कला देखाउँदै हुनुहुन्छ जो कि परम्परागतदेखि चल्दै आएको एउटा रीतिरिवाज कल्चर छ। यो कल्चरको नाम चाहिँ के भनिदिनु?
कौरा।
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 कौरा। अनि हजुरहरूले चाहिँ उहाँहरूले चाहिँ बाजा बजाउनुहुन्छ अनि एकछिनपछि बहिनीहरू आएर चाहिँ अनि नाच्नुहुन्छ है?
नाच्नुहुन्छ।
हजुर। ल, यो चाहिँ मेरो पहिलो तालीको अनुभव हो। मैले सोचेको पनि थिएन यो ठाउँमा आएर आज तनहुँको यस ठाउँमा आएर यसरी भव्य कार्यक्रम हेर्न पाउँछु अनि यस ठाउँमा आएर यति मान सम्मान स्वागत पाउँछु भन्ने सोचेको थिएन। र आउनुहोस् सबैजनाले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र हाम्रो यस ठाउँको रीतिरिवाज कल्चरहरू चाहिँ कस्तो खालको हुने रहेछ म सबै भिडियो बनाउनेछु, मजाले एडिट गर्नेछु। सबैजनाले सुरुदेखि लास्टसम्म हेरेर साथ दिनुहोला।
सम्पूर्णमा नमस्कार। झोरले रिसिङ गाउँपालिका वार्ड नम्बर 3 नाजुङमा आज हामी मगरहरूको कला संस्कृतिलाई जोगाउनको लागि कौरा कार्यक्रम नचाउनको लागि हामी सरिक भएका छौँ र हामीले नचाइ पनि सकेको छ। अब तत्कालै एकदम धमाकाका साथ हाम्रो संस्कृतिलाई जोगाउनको लागि कौरा नचाउनको लागि यहाँ टाइम टाइम अवस्थामा सम्पूर्ण साथीहरू उपस्थित भइसकेको छ।
लाइट पर्यो, लाइट।
सबैजनालाई धन्यवाद। आज हाम्रो एकदमै भाइ एकदमै आइराख्नु भएको छ, धेरै प्रख्यात भाइ, हाम्रो भ्लगर भाइ। अनि उहाँ त्यो हाम्रो के देखाइराखेको त भन्दाखेरि हाम्रो यो मगरहरूको एकदमै यो कौरा भनेको अर्थात् यो मगर भाषामा कनरा हो। कनरा भनेको हामी आयौँ भनेको हो। र हाम्रो यो सुरुवात नै कसरी सुरु गर्छ त भन्दाखेरि नाच गर्न सुरु गर्दा नै ठ्याक्कै हामी आयो अनि देउताहरूको नाम लिएर यसरी हामी आउने अनि भेटघाटको कुराहरू र त्यसपछि माया प्रीतिको कुराहरू गाउने गर्छौँ। र यो खास गरेर हाम्रो विशेष गरेर यस्तै तपाईँ आज आउँदाखेरि मात्रै हामीले यो कार्यक्रम चलाएको हो, नत्र भने के हुन्छ भने यो हाम्रो माघको 1 गतेबाट सुरु भएर र अस्ति हाम्रो साउन सङ्क्रान्तिमा यो नाच लगभग इन्डिङ भएको हो। तर हामीले यसरी मौका अलिकति कुनै कुनै बेला र मौकाहरूमा चाहिँ कहिलेकाहीँ पनि नचाउने गरिन्छ। र यो चाहिँ हाम्रो एकदमै एकदमै यो मगरहरूको प्रख्यात र यो तनहुँ जिल्लाको यो कौरा भन्ने कुरा एकदम सबैभन्दा प्रख्यात यो नृत्य हो। र त्यसपछि यो कौरामा पनि यो तनहुँ जिल्लामा मात्रै नभएर यो रिसिङ गाउँपालिकाबाट नै यो उत्पत्ति भएको हो भन्ने हाम्रो एकदमै कथन छ र यो एकदमै सत्य पनि हो। र हामी रिसिङवासीहरूले यो कौरालाई हाम्रो बाउबाजेदेखि नै हामीले नचाएर आएको र अहिले पनि हामीले यसलाई चाहिँ जगेर्ना गरिराखेको अवस्था छ। र त्यसपछि यसको लागि यो सम्पूर्ण देश विदेशमा रहनुहुने मित्रजनहरूले हाम्रो यो कौरा नृत्यलाई अर्थात् यो हाम्रो कनरा नृत्यलाई तपाईँहरूले हाम्रो सब्सक्राइब हाम्रो भिडियोहरूमा अर्थात् युट्युबमा एकदमै लाइक गरेर कमेन्ट गरेर र त्यसपछि धेरै भ्युजहरू बढाइदिनु हुनको लागि म एकदमै अनुरोध गर्दै बिदा हुन चाहन्छु। र यो रिसिङ गाउँपालिका वडा नम्बर 3 नाजुङ र तनहुँ जिल्लाको यो एकदमै एकदमै मगर मात्रै बस्ती रहेको मगर बस्ती हो भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू पनि कुनै मखट यो कौराको लागि बुझ्न चाहने र जान्न चाहने र त्यसपछि यसमा रमाउन चाहनुहुन्छ भने यो गाउँ चाहिँ सदैव हजुरहरूलाई स्वागत गरिराखेको अवस्था छ। हस्त, धन्यवाद।
ल फाइनली एभ्रिवान, हाम्रो नाजुङ गाउँको करुवा नाच चाहिँ सकिसकेको अवस्था। र कस्तो लाग्यो एकतालि प्लिज कमेन्ट गर्नु होला। आमा लास्टै इन्ट्रेस्टिङ। र म यस्तरी हाँसिरहेको थिएँ नि, म यति भित्रबाट यति खुसी भइरहेको थिएँ त्यो नाचहरू गानहरू भइरहेको बेला। मैले त्यो हजुरहरूलाई खुलेर एक्सप्लेन गर्न सकेन, जानेन है, त्यसको लागि सरी भन्न चाहन्छु। र मेरो चाहिँ यो लाइफको फर्स्ट टाइम नै थियो, पहिलो पालि नै थियो जो कि यस्तो खतरनाक तरिकाले मनाउन पाएँ, हेर्न पाएँ अनि उहाँहरूबाट केही सिक्न पाएँ। उहाँहरूको समाजदेखि समाज भनेको कस्तो हुनुपर्ने रहेछ, रीतिरिवाज कल्चरलाई चाहिँ कतिको सदुपयोग गर्नुपर्ने रहेछ भनेर थोरै कुराहरू सिक्यो। र अब त्यसमा चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला। हाम्रो रिसिङ गाउँपालिका 3 नम्बर वडा नाजुङ गाउँ र नाजुङ गाउँको कला सांस्कृतिक परम्परागत चल्दै आएको रीतिरिवाज अनि करुवा नाचहरू कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला भन्दै ल यति नै हो। र भोलि नेक्स्ट भिडियो पनि यहाँदेखिको सिनहरूको गाउँको दामी भ्लग ल्याउनेछु, सबैजनाले नेक्स्ट भिडियो पनि हेर्दै गर्नुहोला भन्दै आजलाई चाहिँ सबैजनालाई bye bye, good night, take care. भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा। सबैजनालाई लाइक सेयर सब्सक्राइब अनि सी यू सबैजनालाई है त।